This is Galaxy News Hour live.
सर्वोच्च अदालतमा 15 न्यायाधीश एकातिर र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा एक्लै अर्कातिर छन्। तैपनि राणा सहजै पद त्याग्न तयार भएका छैनन्, बरु उल्टै राजीनामा माग्ने न्यायाधीशहरूकै राजीनामा मागेर घटनाक्रमलाई नयाँ मोड दिएका छन्। सर्वोच्चमा राणाले अरू न्यायाधीशसँगै राजीनामा मागेको केही बेरमै उनकै लवजसँग मिल्ने गरी प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि परमादेश जारी गर्ने पाँचैजना न्यायाधीशले राजीनामा दिनुपर्ने अडान सार्वजनिक गरेका छन्।
चौतर्फी आलोचना र दबावका बीच राणाले राजीनामा नदिने अडान राखेपछि अदालतको गतिरोध त थप लम्बिने देखिएको छ नै। न्यायिक क्षेत्रबाट एक्लिँदै गएका राणाको पक्षमा राजनीतिक तहबाट अनौठो सहानुभूति देखिएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामीसँग सर्वोच्चका 15 न्यायाधीश एकातिर र प्रधान न्यायाधीश एक्लै अर्कोतिर हुँदा भएको रोचक संवादका साथै अदालतको गतिरोध लम्बिँदाका असरबारे विशेष सामग्री छन्। त्यस्तै एमालेमा आन्तरिक प्रतिस्पर्धा नहुने गरी भइरहेको महाधिवेशनको कसरत, ब्याङ्किङ तरलता व्यवस्थापनमा केन्द्रीय ब्याङ्कको बहकिएको भूमिका र सुदूरपश्चिमका गाउँ नै बाढी पहिरोमा हराएपछिको सरकारी व्यवस्था सम्बन्धी सामग्री हामीसँग हुनेछन्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स।
प्रधान न्यायाधीशद्वारा पद छाड्न ठाडै अस्वीकार, राजीनामा माग्ने न्यायाधीशसँग उल्टै मागे राजीनामा। ओली भन्छन् परमादेश जारी गर्ने सबै बाहिरिनुपर्छ।
एमालेमा तल्लो तहदेखि नै प्रतिस्पर्धा रहित नेतृत्व चयनको अभ्यास, स्थानीय तहका कमिटीमा फरक विचारले पाएन ठाउँ।
ब्याजदरमा राष्ट्र ब्याङ्कको हस्तक्षेपपछि सेयर बजार बढेको बढै, नेप्से 5 दिनमा 240 अङ्क वृद्धि। विज्ञ भन्छन् हस्तक्षेपले अर्थतन्त्रलाई सघाउँदैन।
बझाङको डिक्ला गाउँमा पहिरोले पुरिएका 18 जना अझै बेपत्ता, पीडितले गुनासो पोख्ने ठाउँ समेत पाएनन्।
र नवनियुक्त खेलकुद मन्त्रीलाई खेलाडीहरूको 8 बुँदे ज्ञापन, अधिकांश माग पुरानै, अघिल्ला मन्त्रीले जस्तै गहतराजले पनि दिए आश्वासन।
न्यायिक निष्ठा र नैतिकतामा प्रश्न उठाउँदै पद छाड्नका लागि अदालतभित्र र बाहिरबाट व्यापक दबाव परे पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा नदिने अडान लिएका छन्। सर्वोच्च अदालतका 15 न्यायाधीशले राणालाई भेटेरै न्यायालयको नेतृत्व नै नैतिकता गुमाइसकेकाले मार्ग प्रशस्त गर्न आग्रह गर्दा उनले उल्टै न्यायाधीशहरूकै राजीनामा मागेका छन्। दुई दिनदेखि इजलास नै ठप्प पारी प्रधान न्यायाधीशमाथि दबाब दिन एक ठाउँमा उभिएका न्यायाधीशहरूले भने राणाको नेतृत्व कुनै हालतमा नस्वीकार्ने गरी थप कदम चाल्ने भएका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मंगलबार पनि आफू बाहेक सबै न्यायाधीशलाई पेशी तोकेका थिए। 15 न्यायाधीशका लागि 8वटा इजलासमा 216वटा मुद्दा पेशीमा थिए, तर ती कुनै पनि इजलास चलेनन्। इजलासमा बस्नुपर्ने न्यायाधीशहरू अघिल्लो दिन जस्तै बेग्लै छलफलमा जुटे। सामूहिक रूपमा भेला भएर उनीहरू प्रधान न्यायाधीशको कार्यकक्षमा गए। 15 न्यायाधीशका तर्फबाट न्यायाधीश आनन्द मोहन भट्टराई एक्लैले बुँदागत रूपमा धारणा राखे।
अहिले न्यायपालिका ठूलो सङ्कटको भुमरीमा छ। नेतृत्वमाथि नै गम्भीर प्रश्न उठेका छन्। हामी न्यायाधीशहरूले यस विषयलाई गम्भीर रूपमा लिएका छौँ। तपाईँले स्वतन्त्र न्यायपालिकाको गरिमा जोगाउन सक्नु भएन। न्यायपालिकाको नेतृत्व सक्षमताका साथ गर्न सकेको देखिएन। न्याय सम्पादनमा विकृति विसङ्गति धेरै देखिएका छन्। नेतृत्वका हिसाबले यसको जिम्मेवारी तपाईँले नै लिनुपर्छ। कार्यपालिकासँग सौदाबाजी गरेका घटना बाहिर आएका छन्। यो सहजै लिन सकिने र क्षम्य हुने विषय हुँदै होइन। अब यति धेरै विवाद आइसकेपछि मार्ग प्रशस्त गरिदिनु उचित हुन्छ।
15 न्यायाधीशका तर्फबाट भट्टराईले प्रधान न्यायाधीशमाथि गम्भीर आरोपसहित पदमा बसिरहन नमिल्ने स्पष्ट शब्दमा भनेपछि राणाले पनि खुलेरै प्रतिवाद गरे। विवाद आउने बित्तिकै राजीनामा नै निकास हो भने कोही पनि विवादरहित नभएको र सबैले राजीनामा दिनुपर्ने उनको भनाइ थियो।
विवाद आउने बित्तिकै राजीनामा दिने हो भने मैले मात्रै किन दिने? विवाद मेरो विषयमा मात्रै आएको छैन, तपाईहरूका विषयमा पनि त आएको छ। म तपाईहरूलाई नै राजीनामा दिन आग्रह गर्छु। होइन भने हामी जुन संवैधानिक प्रक्रियाबाट आयौं त्यसमा विश्वास गरौँ, संवैधानिक बाटोबाटै निकास खोजौँ।
प्रधान न्यायाधीश राणाले राजीनामा नदिने रणनीति अपनाएपछि सर्वोच्च अदालतका न्यायाधीशहरू इजलास बहिष्कारमा लागेका छन्। दुई दिनदेखि इजलासमा नबसेका न्यायाधीशहरू भोलि पनि इजलासमा नबस्नकै लागि 11:30 बजे छलफलको समय तय गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको भूमिकामाथि चौतर्फी आलोचना भइरहेका बेला नेपाल बार एसोसिएसनले पनि बेन्च बहिष्कार गर्ने तयारी गरेको छ। बारको सल्लाहकार समितिले पनि बेन्च बहिष्कार गर्न सुझाव दिएको छ। अदालतभित्र एकजना प्रधान न्यायाधीश एकातिर र बाँकी सबै न्यायाधीश अर्कोतिर भइरहँदा बाहिरबाट कानुन व्यवसायीहरू राणाले राजीनामा नदिए देशव्यापी आन्दोलनमा उत्रने भएका छन्।
उहाँको कार्यक्षमताको विषयमा हामीहरूले छलफल गरेर निष्कर्ष निकालेर संविधानमा स्वत आफै हट्ने व्यवस्था चाहिँ राजीनामा दिएर जानेछ होइन। अहिलेको प्रधान न्यायाधीश अब फेरि बसिरहँदाखेरिको अवस्थामा न्याय सम्पादनमा गम्भीर छेदविच्छेद हुने होइन र गम्भीर तपाईँको चाहिँ दिशाबाट न्याय चाहिँ विचलित हुने अवस्थामा सबै कानुन व्यवसायीहरू पुग्नु भएको छ।
निकास भनेको प्रधान न्यायाधीशको राजीनामा मात्रै निकास हो। अब राजीनामा दिनु भएन भने अब योभन्दा पनि अरू अवज्ञाका कार्यक्रमहरू थपिँदै जान्छन्, त्यसले झन् एउटा अवस्था, अप्रिय अवस्थाहरू आउँछ। अहिले त उहाँलाई सम्मानसहित बहिर्गमनमा जानको लागि अनुरोध गरेको हो। उहाँ यो पदमा बस्न सक्ने आधार त पूर्ण रूपमा समाप्त भइसकेका छन्। उहाँ अत्यन्तै विवादित छवि बनाउनु भएको, न्यायिक विचलनबाट ग्रस्त हुनुभएको प्रधान न्यायाधीश हुनुभयो। अब अहिलेको सम्पूर्ण न्याय प्रक्रियामाथि नै शङ्का गर्नुपर्ने जुन परिस्थिति आयो त्यो उहाँको कारणले आयो। त्यसकारणले उहाँले पद छोड्नुको अर्को विकल्पै छैन।
राजीनामा नदिने प्रधान न्यायाधीश राणाको अडानले न्यायालयभित्रको गतिरोध अझै लम्बिने भएको छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई संवैधानिक निकायहरूमा हिस्सेदारी दिएका थिए। 11 महिना अघि गरिएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। प्रतिनिधि सभा विघटनको आफ्नो निर्णय सर्वोच्च अदालतले दुवै पटक असंवैधानिक ठहर गरेपछि ओली संवैधानिक निकायमा आफूले गरेको नियुक्ति खारेज नहोस् भन्ने चाहन्छन्। त्यही कारण ओलीले राणाको राजीनामा सम्बन्धमा आज राणालाई नै बल पुग्ने गरी अभिव्यक्ति पनि दिएका छन्। उनले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएका पाँचै न्यायाधीशले राजीनामा दिनुपर्ने बताएर राणालाई आड भरोसा दिएका हुन्।
सम्मानित अदालतले हेर्ने भनेको संविधानको सही प्रयोग भइरहेको छ कि छैन त्यसको समुचित व्याख्या गर्ने हो। संविधानमै नभएका कुरा, दुनियाँमै कहीँ नभएको कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। श्रीमान न्यायाधीशहरू, उहाँहरू आफै कसले के के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्दै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त एकजनाले होइन, पाँचैजनाले गर्नुभएको थियो होला। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र?
न्यायिक क्षेत्रबाट राजीनामाका लागि प्रधान न्यायाधीशमाथि चर्को दबाव परिरहेका बेला सत्ता गठबन्धन दलका नेताले पनि मुख खोलेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन पुगेर यो विषय एक दुई दिनभित्र निष्कर्षमा पुग्ने बताएका छन् भने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले न्यायालयमा अहिले देखिएको असहज परिस्थितिलाई लिएर पार्टी चिन्तित रहेको प्रतिक्रिया दिएका छन्।
न्यायालयको स्वतन्त्रता र गरिमालाई कहीँ कतैबाट पनि आँच नआओस् भन्ने कुरामा हामी सबै सतर्क हुनुपर्नेछ। अहिले एउटा डिबेट चलिराखेको छ, मलाई लाग्छ एक दुई दिनभित्र यसले एउटा उचित निष्कर्षमा त पुग्छ भन्ने नै लाग्छ। तर पनि हामी सबै के कुरामा सतर्क हुन जरुरी छ भने राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले सबैले आफ्नो आफ्नो स्वतन्त्रता र गरिमालाई कायम राख्न बल गर्नुपर्छ।
न्यायालयमा जुन किसिमको असहज परिस्थिति बनेको छ होइन, अब यो न्यायालयको आन्तरिक मामलामा हामीले ज्यादै कमेन्ट त केही गर्दैनौँ, राजनीतिक हस्तक्षेप हामीले गर्न चाहेको होइन, तर अब चाहिँ यो चाहिँ चिन्ताजनक कुरा हो।
प्रधान न्यायाधीशको राजीनामा मागलाई लिएर सर्वोच्च अदालतमा सुनवाई 2 दिनदेखि ठप्प छ। प्रधान न्यायाधीशले हिजो 7वटा र आज 8वटा इजलास तोकेका थिए, तर 216 मुद्दामा पेशी तोकिएको थियो। न्यायाधीशहरू इजलासमै गएनन्। न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई राजीनामाका लागि दबाब दिइरहँदा सुनवाई रोकिएर सेवाग्राही मर्कामा परेका छन्।
न्यायाधीश चोलेन्द्र शमशेर जबरा र अन्य न्यायाधीश दुई कित्तामा विभाजित हुँदा हिजोदेखि सर्वोच्च अदालतमा इजलास बस्न सकेको छैन। सर्वोच्च अदालतमा इजलास नबस्दा सर्वोच्चको न्याय प्रवाहमा नै समस्या देखिएको छ।
यहाँ अंशबन्दाको झन्झट हो, दियादीमा अंशको गडबडी हो, जथा जमिन बेइमानी गरेको हो, त्यसै कारण आयो। विचार थियो जे आज यो वकिल गरी गर्ने, ओहि दिन बहस हुने त बहस गरिदिने, त्यसै कारण आएको।
सर्वोच्च अदालतका न्यायाधीशहरू दुई कित्तामा विभाजित हुँदा सर्वोच्च अदालतमा इजलास त बस्न सकेको छैन नै, प्रशासनिक काममा पनि समस्या देखिएको सेवाग्राहीको आरोप छ।
अदालतमा अभिलेखमा एउटा मेरो जग्गा रोका थियो पहिला, त्यो 68 सालमा फुक्का भएको, त्यसको चाहिँ अब जग्गाको चाहिँ कारोबार गर्नु पर्दाखेरि सिन्धुपाल्चोक जग्गा थियो। चौतार जाँदाखेरि त्यो रोकाको फुक्का चिज नल्याइकन हुँदैन भन्नुभयो। त्यो रोका चिज लिन बिहान सबै डकुमेन्ट दिएको, कहिले 4 बजेपछि आइज भन्नुहुन्छ, कहिले आज हुँदैन भन्नुहुन्छ। घुमाइ घुमाइ भयो म त। डकुमेन्ट सबै बनिसक्यो, त्यहाँ एउटा सरले सही गर्नुपर्ने रे, कहिले सर आउनु भएन भन्नुहुन्थ्यो।
सर्वोच्चमा देखिएको विवादका कारण इजलास बस्न नसक्दा देशका विभिन्न स्थानबाट सेवा लिन आएका सेवाग्राही भने निराश भएर फर्किएका छन्।
अब के हुन्छ त, अब हामी फेरि आज पेशी उहाँ त्यति टाढोबाट आयो अनि फेरि यहाँ हुँदैन, यहाँ के अलमल वाद विवाद चलिरहेको छ होइन। त्यसको लागि फेरि सूचना पनि केही छैन। त्यो तपाईँको चाहिँ आज पेशी चाहिँ हुँदैन, तपाईँहरू चाहिँ जानुहोस् भन्नु पर्यो, यो दिनमा आऊ भन्नु पर्यो। अब अथवा आज जुन पेशी चढेको चाहिँ जुन छ त्यो चाहिँ भोलि हुन्छ कि हुन्न अथवा पर्सि हुन्छ कि हुँदैन फेरि यो।
अदालती प्रक्रियामा कामहरू प्रभावित हुन्छन् भने त्यसको जानकारी सेवाग्राहीलाई दिनुपर्ने हुन्छ, तर सर्वोच्च अदालतले हिजो र आज प्रभावित भएका कामको जानकारी सेवाग्राहीलाई दिन सकेको छैन। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
सबैतिरका विवाद अदालत पुग्छन्, कतै न्याय नपाएपछि अन्तिम आशाको केन्द्र अदालत र त्यसमा पनि न्यायाधीश हुन्। विडम्बना, न्यायिक नेतृत्व नै यतिखेर विवादग्रस्त हुँदा आम नागरिकले कुन विश्वास लिएर अदालतको ढोका ढकढक्याउने भन्ने परिस्थिति बनेको छ। अझ विवादित प्रधान न्यायाधीश र राजनीतिक नेतृत्वको लवज मिल्नुले अर्को अप्रिय परिदृश्यको संकेत गरिरहेको छ। यस सम्बन्धी थप अपडेट दिँदै जानेछौँ। अहिलेलाई ब्रेकपछि एमालेमा प्रतिस्पर्धी रहित ढङ्गले नेतृत्व चयनको अभ्यास र त्यसले आन्तरिक लोकतन्त्रमा पार्ने प्रभावको समीक्षा गर्नेछौँ।
अब केही न्युज संक्षेपमा। नेपाली काङ्ग्रेसको महाधिवेशन कार्यतालिका फेरि संशोधन हुने भएको छ। निर्वाचन समितिले आज सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका पदाधिकारीसँगको छलफलमा तोकिएको समयमा महाधिवेशन गर्न नसकिने बताएको छ। पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा समितिका सदस्यले पार्टीले तालिका अनुसार वडा र पालिका अधिवेशन नगरेकाले केन्द्रीय महाधिवेशन सार्नुपर्ने अवस्था आएको बताए। दशौं महाधिवेशन मङ्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा गर्ने तालिका छ। कोरोना संक्रमणका कारण आज 11 जनाको मृत्यु भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडका कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 11,372 पुगेको छ। कोभिडका 10,300 सक्रिय संक्रमित मध्ये 252 जना आइसियु र 80 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 569 जनामा कोभिड देखिएको छ। 9,771 जनाको नमुना परीक्षण गर्दा करिब 6%मा संक्रमण देखिएको हो।
काठमाडौँका 8 पालिकामा आजदेखि कोरोना विरुद्धको एस्ट्राजेनेका खोपको दोस्रो मात्रा लगाउन थालिएको छ। काठमाडौँ महानगरपालिकासँगै किर्तिपुर, चन्द्रगिरी, नागार्जुन, कागेश्वरी मनोहरा, तारकेश्वर, टोखा र गोकर्णेश्वर नगरपालिकामा एस्ट्राजेनेकाको दोस्रो डोज खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यो खोपको पहिलो मात्रा लगाएका 18 वर्ष माथिका नागरिकलाई दोस्रो डोज खोप दिन लागि हो। सेयर बजार परिसूचक आज 79 अङ्कले बढेको छ। नेप्से परिसूचक बढेर 2751 अङ्कमा पुगेको छ। नेप्से 5 कारोबार दिनमा 240 अङ्कले बढेको छ। कार्तिक 2 गते परिसूचक 77 अङ्कले घटेर 2511 अङ्क कायम भएको थियो। आज 13वटै समूहले परिसूचक बढाएकामा पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 7.5%ले उकालो लागेको छ। यस्तै वित्त समूहको परिसूचक 5.5 तथा लगानी र जलविद्युत समूहको परिसूचक 4% भन्दा धेरैले बढेको छ। आज 179 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 1.5 दर्जन कम्पनीको सेयर मूल्य सर्किट लागेर बढेको छ। समान विचारधारा भएकाहरूले एउटा पार्टी बनाउँछन्, तर पार्टीमा पनि आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन पक्ष विपक्ष, वादविवाद, बहस र प्रतिस्पर्धा अपेक्षित मानिन्छ। नेकपा एमालेमा भने प्रतिस्पर्धी कित्तालाई भित्तामा पुर्याउँदै एकल नेतृत्वको अभ्यास गर्न थालिएको छ। यसले एमालेलाई कता पुर्याउला? यो विषयको समीक्षा स्मृति मल्लबाट।
विभाजनको घाउ आलो रहँदै पार्टीलाई सुदृढ बनाउने भनेर अघि बढेको नेकपा एमाले महाधिवेशनमा होमिसकेको छ। शनिबार देशका 6000 भन्दा बढी वडामा नेतृत्व चयन गरेको एमाले आज करिब 700 स्थानीय तहमा नयाँ नेतृत्व छान्यो। चाहे ओडा तह होस् चाहे पालिका तह, नयाँ नेतृत्व सहमतिमा छानिएको छ। ओडा र पालिका तहको अधिवेशनले केन्द्रीय महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई कसैले पनि चुनौती दिने हिम्मत नगर्ने देखिएको छ।
पार्टी केन्द्रको विवाद जिउका तिउ राखेर गरिएको वडा र पालिका तहको अधिवेशनमा विवादका बाछिटा देखिने आकलन थियो, तर नेता तथा कार्यकर्ताको आकलन गलत ठहरियो। वडा तहमा कतै पनि विवाद भएको देखिएन। 6000 भन्दा बढी वडामा सर्वसम्मत रूपमा नेतृत्व चयन भयो। मंगलबार पालिका तहको अधिवेशनबाट पनि एकाध बाहेक ठाउँमा सहमतिमै नेतृत्व चुनियो। पार्टी अध्यक्ष ओली पक्षकै कार्यकर्ता नेतृत्वमा आएका हुन्।
नेकपा एमाले जहिले पनि राम्रो छ र जहिले पनि समझदारीमा जान्छ र सबैलाई चाहिँ समेटेर लान्छ र नेकपा एमाले र गार्जेन राम्रो भएपछि तलगान राम्रै हुन्छन् भन्ने सन्देश दिन चाहन्छु।
सहमति हुँदाखेरि पनि तपाईँलाई कस्तो छ भने क्षेत्रीयता, जातीयता र हरेक कुराहरू मिलाएर चाहिँ गठन गरिएको छ। यो संस्थालाई चाहिँ गठन गरिएको हुनाले यसमा कुनै विमति छैन।
त्यसो त ओलीले प्रतिस्पर्धा नगरी सर्वसम्मत रूपमै नेतृत्व छान्न निर्देशन दिएका थिए, जबकि एमाले निर्वाचनबाट नेतृत्व चयनको अभ्यास गर्दै आएको पार्टी हो। ओली 9 महाधिवेशनमा चुनावी प्रतिस्पर्धाबाटै अध्यक्ष चुनिएका हुन्। अहिले चुनाव हुन नदिई सर्वसम्मतिका नाममा नेतृत्व चयन गरिँदा कतिपय आकांक्षी निराश भएका छन्। कार्यकर्ताको मन जितेर नेतृत्वमा आउँछु भन्नेको मन दुखेको छ। उनीहरूले प्रतिस्पर्धा नहुँदा खल्लो मानेका छन्।
जसलाई इच्छा छ त्यसले उम्मेदवारी दिन पाओस्, होइन, जतिजना उठ्न चाहन्छ उठ्न पाओस्, भोटिङ होस्, भोटिङ भएपछि हार्नेले हार्छ, जित्नेले जित्छ, त्यो स्वीकार्न सकिन्छ क्या। तर म सक्षम छु भन्दा भन्दै माइनस गरेर चाहिँ अर्कोलाई चाहिँ नेतृत्वमा ल्याउनु भनेको चाहिँ त्यो कदापि पनि स्वीकार्य हुँदैन होला।
माधव नेपाल सहितको समूहले एमाले त्यागेर नयाँ पार्टी गठन गरेपछि एमालेमा अहिले अध्यक्ष ओलीकै बोल बोलावा छ। अन्तिम अवस्थामा नेपालको साथ छोडेर एमालेमै रहेका दोस्रो तहका नेताले ओलीलाई खासै चुनौती दिन सकेका छैनन्। त्यसो त ओलीले असोज 15 देखि 17 गतेसम्म गोदावरीमा भएको विधान महाधिवेशनमै पानीका बोतलदेखि सडक किनारका पोलमा समेत आफ्नो तस्बिर राख्न लगाएर एमालेमा आफ्नो एकलौटी चल्ने सन्देश दिएका थिए।
नेपाल बाहिरिएपछि ओलीले चाहे अनुसारकै निर्णय भइरहेका छन्।
एकदम स्वस्फूर्त आफैले नै भित्रैबाट हामीले चाहिँ सहमतिमै जानुपर्छ भन्ने कुराहरू चाहिँ देशैभरिको आम जनताहरू र पार्टी सदस्य र पार्टी पङ्क्तिमा जो जो अग्रज नेताहरू हुनुहुन्छ उहाँहरूकै सहमति र पार्टी अध्यक्षले जुन लिनुभएको सहमति राइट हो भन्ने हिसाब किताबले नै त्यसमै हामी सबै अगाडि बढाएका छौँ।
त्यसो त ओलीले नेपाल समूहले पार्टी छाडेपछि एमाले एक ढिक्का भएको बताउँदै आएका छन्। कार्यकर्तामा पनि ओलीलाई टक्कर दिने नेता नरहेको बुझाइ छ। त्यसैले उनीहरू अहिले प्रतिस्पर्धाको साटो सहमतिमा नेतृत्व छानिनुलाई स्वाभाविक ठान्छन्।
पार्टीमा भएका केही तत्त्वहरू बाहिरिसके पछाडि हामीले एउटा गुटरहित नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा निर्माण गर्दैछौँ। त्यही अभियानका साथ हामी लागिरहेका छौँ।
विवादको कारणले अहिले पार्टी ट्याक्क ब्रेक भयो। त्यसो भएपछि एउटा लाइन चाहिँ भनौँ न अलिकति फरक भयो हुनाले अब हामी चाहिँ अब जति छौँ एक ढिक्का छौँ भन्ने एउटा सन्देश पनि हो यो।
गाउँपालिका र नगरपालिकामा बढीमा 75, उपमहानगरपालिकामा 85 र महानगरमा 101 सदस्य कमिटी गठनको व्यवस्था विधानमा छ। यी कमिटीमा 33% महिलाको सहभागिता अनिवार्य भनिएको छ। महाधिवेशनमा होमिएको नेकपा एमालेको वडा र पालिका तहमा जसरी सहमतिमा नेतृत्व चयन भइरहेका छन्, यसले नेकपा एमालेमा अब प्रतिस्पर्धा होइन, केपी शर्मा ओलीले जे भन्यो त्यही हुन्छ भन्ने सन्देश दिन खोजेको जस्तो देखिन्छ। क्यामेरामा अजय हाकुजुका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Thapathali height, Kathmandu.
यसैबीच ग्यालेक्सी संवाददाता सृजना घिमिरेले एमाले अध्यक्ष ओलीसँग दशौं महाधिवेशनमा प्रतिस्पर्धा रहित नेतृत्व चयनको अभ्यासलाई सहमतिको सन्देश कि एकलौटी भनेर सोधेकी छन्।
ज्यू, यहाँले भने जस्तै देशैभर सहमतिमा नेतृत्व चयन भइरहेछ, यसले चाहिँ एमाले अब सहमतिमा अगाडि बढेको भन्ने देखाएको हो कि सन्देश के हो यसको?
हो, यो लोकतन्त्रको एउटा उन्नत अभ्यास हो, समझदारी सहमतिका साथ अगाडि बढ्नु। त्यो भनेको साथीहरूको कामको समुचित ढङ्गले मूल्याङ्कन गर्नु। त्यसरी मूल्याङ्कन गर्दाखेरि यो साथीलाई बनायो भने ठिक हुन्छ भन्ने ठान्नु, खालि आफ्नो आफ्नो आकाङ्क्षाले मात्रै अगाडि बढ्ने होइन कि त्यो मूल्याङ्कनबाट अगाडि बढ्ने, समझदारीबाट अगाडि बढ्ने, सहमतिका साथ अगाडि बढ्ने लोकतन्त्रको एउटा उन्नत अभ्यास हो। अब यदि त्यो सम्भव भएन, कथम कदाचित विश्लेषणहरू बाझे भने त्यस्तो अवस्थामा निर्वाचनमा गए पनि हुन्छ। तर यति बेर देशको आवश्यकता, देशको माग सहमतिका साथ अगाडि बढ्नु नै हो।
अब यसले त यहाँहरूको केन्द्रीय महाधिवेशन पनि सहमतिमा अगाडि बढ्ने जस्तो देखिन्छ, अथवा भनौँ यहाँले भनेको जे भनिरहनु भएको छ त्यही नै भइरहेछ।
सहमतिका साथ अगाडि बढ्यो भने ठिक छ। अब त्यहाँ नेताहरूको जमघट हो, नेताहरू सानो सङ्ख्या छ, 225 जनामा 75 जना महिला हुन्छ। त्यो महिलाहरूभित्र कति प्रतिस्पर्धा होला, उहाँहरू सहमति नै गर्नुहोला कि जस्तो लाग्छ। त्यसो भएपछि 150 जना मात्रै सिट बाँकी रहन्छ, त्यसमा महिला र पुरुष सबैले भाग लिन पाउँछ। त्यसकारण अब त्यसमा महिलाहरूले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, त्यसलाई त रोक्ने कुरा भएन। तपाईँहरूको 75 सिट छुट्याइयो, त्यसकारण अरूमा पाउनुहुन्न भन्ने कुरा, र त्यसमा मूल्याङ्कनबाट सहमति हुँदैन भन्ने पनि छैन, उहाँहरू समेत पनि सहमति हुनसक्छ, अथवा पुरुषहरूकै बिचमा पनि प्रतिस्पर्धा हुने सम्भावना पनि हुन्छ। त्यसलाई हामीले हार्ड एन्ड फास्ट कुनै रुलको रूपमा होइन, बाध्यताको रूपमा होइन, आफ्नो मन खुसीले एउटा छनौटको रूपमा सहमति भयो भने राम्रो हो, भएन भने प्रतिस्पर्धा हुन्छ।
माधव नेपालले पार्टी छोडेर गइसकेपछिको प्रभाव पनि हो यो?
अवश्य हो। धेरै अस्वस्थता पार्टीमा लामो समयदेखि थियो, यो उहाँले छोडेर गएपछि स्वस्थता बनेको छ पार्टीभित्र।
तल्लो तहसम्म यहाँकै प्रभाव रहने देखियो त्यसो भए पछिसम्म।
एउटा स्वस्थ विचार, स्वस्थ प्रवृत्ति, स्वस्थ प्रक्रिया, स्वस्थ अभ्यास, त्यसतिर पार्टी जान्छ। हस्, धन्यवाद।
प्रतिस्पर्धाविहीन राजनीतिले एमालेलाई कहाँ पुर्याउँछ? कतै फरक विचारलाई उम्रनै नदिने अभ्यासले केपी ओलीको आलोचित चरित्रलाई आधारभूत तहसम्मै विस्तार त गर्दैन?
यसबारे कुराकानी गर्न हामीसँग राजनीतिक विश्लेषक राम गुरुङ जोडिनु भएको छ। गुरुङज्यू, स्वागत छ।
हजुर, धन्यवाद।
गुरुङज्यू, जस्तो अब एमाले सर्वसम्मत नेतृत्व चयनका नाममा प्रतिस्पर्धा मार्फत नेतृत्व विकास गर्ने प्रणालीबाट बाहिर आउन खोजेको हो अहिले?
होइन, यो यस्तो देखियो, त्यो यो लक्षण चाहिँ यो विधान महाधिवेशनदेखि नै देखिएको भनेको, जस्तो उदाहरणको लागि के भएको थियो भने एमालेको अध्यक्ष केपी ओलीको विभिन्न पोस्टरहरू तयार गर्ने, बोतलदेखि लिएर सबै कुरामा उहाँको तस्बिरहरू अङ्कित हुने, त्यो कुराले नै यो अगाडि चाहिँ पक्कै पनि यो प्रतिस्पर्धाका कुराहरू अथवा विकेन्द्रीकृत सङ्गठनको हिसाबले विकेन्द्रीकरणको अभ्यास चाहिँ अब क्रमशः टुट्यो कि भन्ने सङ्केत चाहिँ त्यहीँबाट प्राप्त भएको हो। अब अहिले आएर त्यो देखियो होइन, व्यवहारिक रूपमै देखियो भनेको एमालेको वडा तहमा भएको निर्वाचनमा जसरी सर्वसहमतिको नाममा फरक विचारहरूलाई निषेधै गरियो होइन, देखियो, त्यो देखियो। निषेध गरिँदाखेरि के भयो भने चाहेको मान्छे सर्वसहमतिको नाममा अगाडि आएको देखियो। तर हामीले यहाँनिर सम्झिनुपर्ने कुरा के हो भने सर्वसहमति र लोकतन्त्र भनेको चाहिँ त्यो फरक ध्रुवको कुराहरू हो। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ सर्वसहमति हुन सक्दै सक्दैन होइन। भनेको लोकतन्त्रमा विचारको प्रतिस्पर्धा हुन्छ होइन, योग्यताको प्रतिस्पर्धा हुन्छ, क्षमताको प्रतिस्पर्धा हुन्छ। त्यो हिसाबले हेर्दाखेरिमा अहिले वाडाबाट जे नतिजाहरू आइराखेको छ एमालेको सङ्गठनभित्र, त्यसले चाहिँ एमालेमा लोकतान्त्रिक अभ्यास चाहिँ
अब रामज्यू, अब जस्तो एमाले यसलाई चाहिँ एउटा सौहार्द वातावरणमा अधिवेशन सम्पन्न गर्दैछौँ भनेर भन्दै गर्दाखेरि यो अभ्यास उसले विकास गरेको प्रतिस्पर्धामा आधारित नेतृत्व प्रणालीकै विरुद्धमा जस्तो देखिँदैन?
त्यही त यो नयाँ नेतृत्व ल्याउनलाई चाहिँ उहाँ कसरी व्याख्या गरिरहेछ भने यसले नयाँ नेतृत्व ल्याउँछ भनेर व्याख्या त गरिराखेको छ। तर यसले के हो भने एउटा नेतृत्वलाई टक्कर दिन सक्ने अथवा नेतृत्वमा भएको कमजोरीलाई आलोचना गर्दै नयाँ नेतृत्व तयार गर्ने सम्भावनालाई चाहिँ यसले लगभग लगभग अन्त्य गरिसकेको छ। यो आज के भयो भन्ने कुरा ठुलो कुरा होइन। अब यो 10 वर्षपछि एमालेमा कस्तो नेतृत्व जन्मेला, एमाले भन्ने पार्टी कसरी चल्ला, 30 वर्षसम्म लोकतान्त्रिक अभ्यास गरेर आएको राजनीतिक दल, देशको सबैभन्दा राजनीतिक ठुलो संसदीय हिसाबमा पनि सबैभन्दा ठुलो राजनीतिक दलले सर्वसहमतिको नाममा लोकतान्त्रिक प्रक्रियालाई चाहिँ निषेध गर्नु भनेको चाहिँ यो चाहिँ राम्रो लक्षण मान्न सकिँदैन।
यसले एमालेमा सर्वसत्तावाद जन्माउने खतरा कति देखिन्छ?
यो त देखिन्छ, किनभने यो आजै देखिने कुरा होइन, भोलि देखिने कुरा होइन, यसले समय त लिएला। तर यसको अभ्यास सर्वसत्तावाद त देखियो भनेको व्यक्तिको देवत्वकरणको अभ्यास त पहिल्यैदेखि सुरु भइराखेको छ। त्यो सँगसँगै सङ्गठनलाई पनि सर्वसत्तावादले गाँच्ने चाहिँ एउटा अभ्यास चाहिँ सुरुवात भयो भनेर बुझ्नुपर्ने हुन्छ। कमसेकम हामी लोकतन्त्रप्रति विश्वास राख्ने मान्छेहरू, लोकतन्त्रप्रति आस्था राख्ने समूहले, वर्गले होइन, अथवा सामाजिक समाजलाई चाहिँ समाजले चाहिँ एमालेको सर्वसत्ता, एमालेको सङ्गठनभित्र चाहिँ सर्वसत्ताको अभ्यास चाहिँ सुरु भयो भनेर यदि अहिले भनिएन भने सम्भवतः एमालेलाई साँच्चिने मौका नपाउला कि भन्ने पनि चिन्ताको विषय हो जस्तो लाग्छ मलाई चाहिँ।
अब सत्ताबाटै बहिर्गमन पछि पनि पार्टीभित्रको जुन किसिमको आचरण अध्यक्ष ओलीको देखिएको छ, अध्यक्ष ओलीको आचरणलाई पनि निहाल्ने हो भने चाहिँ अहिले ओली आफै पनि अब चाहिँ एकलौटी नेतृत्वमा म छु भन्ने कुरामा विश्वस्त भएका हुन्।
होइन, त्यो त प्रष्ट हो। अब यसलाई देखेल रूपमा नभने पनि नभने पनि उनले आफू विरुद्धमा उत्रन सक्ने नेतृत्वलाई चाहिँ निस्तेज गर्न, निषेध गर्नलाई त्यो वडा स्तरमा सर्वसहमतिको एउटा रणनीति लिए अथवा त्यो रणनीति अख्तियार गरेको हो। यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष फाइदा कसलाई हुन्छ भन्दा सङ्गठनको हिसाबमा पनि, नेतृत्व हिसाबमा पनि केपी ओलीलाई आफूले चाहे अनुसार सङ्गठन चलाउन सक्ने सुविधा त यसले अवश्य दिन्छ। किनभने त्यो सर्वसहमतिको नाममा सबै के देखिया छ भने अब्जर्भेसनको रूपमा हामीले बाहिरबाट हेर्दा पनि केपी ओलीको पक्षलाई विश्वास राख्ने अथवा त्यो पक्षलाई मान्यता, त्यो पक्ष र मान्यतालाई चाहिँ आदर्श मान्ने मान्छेहरू नै सर्वसहमतिको नाममा नेतृत्वमा आएको देखिएको छ।
हस् हस् हस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद रामजी।
यसले हस् हस्।
हामीसँग उनी थिए राजनीतिक विश्लेषक राम गुरुङ। एमालेमा केपी ओलीको काम गर्ने शैली र यसले पार्टीभित्रको लोकतन्त्रमा पार्न सक्ने प्रभावका विषयमा कुरा गर्दै।
नेकपा एमालेको पालिका स्तरको अधिवेशनमा केही स्थानमा जेठ 2 गते र 10 बुँदेको कार्यान्वयन तथा आधिकारिकता विवाद देखिएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा दुई समूहले छुट्टा छुट्टै स्थानमा अधिवेशन गरेका छन्।
नेकपा एमाले धरान उपमहानगर कमिटिको आधिकारिकता विवाद समाधान हुन नसकेपछि नगर अधिवेशन दुई स्थानमा भएको छ। एमालेको संस्थापन पक्षको अधिवेशन सैनिक भवनमा र अर्को समूहको होटल इजी राइडरमा भएको हो।
यसअघि पनि 14 वडामध्ये 6वटा वडामा अलग अलग कमिटी गठन भएको थियो। धरानको नगर कमिटीको अध्यक्षमा दुवै पक्षको दाबी र बार्गेनिङ छ। गत वर्ष पार्टी अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि प्रतिगमन भन्दै तत्कालीन नगर कमिटीको नेतृत्व आन्दोलनमा उत्रिएको थियो। धरानमा तत्कालीन माधव नेपाल पक्ष हाबी थियो। नारायण सुवेदी अध्यक्ष रहेको उक्त कमिटी आन्दोलित भएपछि पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले हर्कजङ एभेङको अध्यक्षतामा एमाले नगर कमिटी गठन गरेको थियो। संस्थापन पक्षको सोही कमिटीले पार्टी कार्यालयबाट एमालेको गतिविधि सञ्चालन गर्दै आएको छ भने जेठ 2 अघिको कमिटी पार्टी कार्यालय जानै छाडेको छ। विधान महाधिवेशनमा सबै सहभागी भइसकेकाले अब जेठ 2 र 10 बुँदेको औचित्य सकिएको संस्थापन पक्षको दाबी छ।
विधान सम्मेलन सकिसकेपछि 10 बुँदे पनि त्यो मुद्दा पनि सक्यो र जेठ 2 पनि सक्यो। किनभने उहाँहरू त्यो विधान सम्मेलनमा यहाँदेखि जिल्ला कमिटीबाट मा रहेका कमरेडहरू प्रदेश कमिटीमा गएर चाहिँ उहाँहरू प्रतिनिधि भएर विधान सम्मेलनमा लेप्चे सही ठोकेर आउने, अनि यहाँ चाहिँ फेरि पनि जेठ 2 खोज्दाखेरि उहाँहरू चाहिँ कुन पदमा हुनुहुन्छ, कुन जिम्मेवारीमा हुनुहुन्छ?
अर्को समूहले भने सबै ठाउँमा 10 बुँदे र जेठ 2 कार्यान्वयन भइसकेकाले सुनसरीमा पनि कार्यान्वयन हुनुपर्ने तर्क गर्दै आएको छ। धरानमा जेठ 2 अघिकै नारायण सुवेदीले नेतृत्व गरेको कमिटी आधिकारिक भएको उनीहरूको दाबी छ।
अहिलेसम्म जेठ 2लाई नै कार्यान्वयन गर्नुपर्ने सुनसरीमा हुन सकेन। हेर्नुहोस् विडम्बना कस्तो नाटक छ भने अब तपाईँको 77 जिल्लामा 75 जिल्लामा हुने अनि सुनसरीमा नहुने, यी धनकुटामा हुने, उता उदयपुर हुने, मोरङ हुने अनि यहाँ चाहिँ नहुने भन्ने हुन्छ र? पार्टी त विधि र विधानले चल्ने हो नि त। अध्यक्षले पठाउनु भएको छ अन्तर्पार्टी निर्देशन, त्यो कार्यान्वयन नगर्ने, वार्ताको नाममा चाहिँ अल्झाइराख्ने, किचलो बनाइराख्ने, गिजगिज्याइराख्ने, त्यो भयो भने कार्यकर्तामा निराशा आउँछ।
अधिवेशन दुई स्थानमा भएसँगै केही प्रतिनिधि दुवैतर्फ गए भने केही अन्यलमा परेका छन्। विवादका कारण दुई स्थानमा अधिवेशन भए पनि धरान 13का प्रतिनिधिले बहिष्कार गरेका छन्। धरान प्रदेश 1का मुख्यमन्त्री भीम आचार्यको निर्वाचन क्षेत्र पनि हो, तर विवादले उग्र रूप लिँदा पनि समाधानका लागि उनले कुनै अग्रसरता देखाएका छैनन्। सन्तोष काफ्ले, ग्यालेक्सी फोके, सुनसरी।
नेपालका राजनैतिक दलहरू आन्तरिक प्रतिस्पर्धाका नाममा गुटहरूको अस्वस्थ क्रीडास्थल बनेका छन्। यो यथार्थ हो, जसले न दल बलिया बन्न सके न लोकतन्त्रलाई सुदृढ बनाउन भूमिका नै खेल्न सकेका छन्। तर यसको उपचार दलभित्र प्रतिपक्षी आवाजलाई दबाउने वा किनारा लगाउने पनि त होइन होला नि, कि कसो? यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ।
अब केही न्युज संक्षेपमा। साफ च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टिमलाई नेपाली काङ्ग्रेस तरुण विभागले नगदसहित सम्मान गर्ने भएको छ। विभागले राष्ट्रिय टिमका खेलाडी, प्रशिक्षक तथा अफिसियललाई भोलि नगदसहित सम्मान गर्ने जनाएको छ। विभागले नगदसहित सम्मान गर्ने भनिए पनि सम्मान रकम भने खुलाएको छैन। साफको 28 वर्ष इतिहासमा नेपाल पहिलोपटक साफ फाइनलमा पुगेको थियो। माल्दिभ्सको राजधानी माले स्थित राष्ट्रिय रङ्गशालामा सम्पन्न भएको साफ च्याम्पियनसिपको फाइनलमा नेपाल भारतसँग 3-0ले पराजित भएको थियो। मेयर कप भेटरान्स फुटबल प्रतियोगितामा झापा भेटरान्स फुटबल क्लबले विजय युथ हेटौडालाई 5-1 गोल अन्तरले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा नरेन्द्र मणि लिम्बूले 4 गोल गरेपछि झापाले सहज जित निकालेको हो। श्याम कुमार 1 गोल थप्दा हेटौडाका कृष्ण शाक्यले 1 गोल फर्काए। यस्तै अर्को खेलमा साइनिङ सन फुटबल एकाडेमीले ललितपुर वार्ड नम्बर 14लाई 2-0ले हराएको छ। साइनिङको जितमा उमेश लामा र राजु दङ्गालले 1-1 गोल गरे। तेस्रो खेलमा पश्चिम चितवनलाई बुटवल उपमहानगरपालिकाले 1-0 गोलले पराजित गरेको छ। बुटवलको जितका लागि खेलको एकमात्र निर्णायक गोल यमु राणाले गरे।
तालिबानले महिलाहरूका लागि विद्यालय बन्द गरेको विरोधमा अफगानिस्तानको राजधानी काबुलमा प्रदर्शन भएको छ। अफगानी महिलाहरूले अफगानिस्तानमा जारी सङ्कटमा अन्तर्राष्ट्रिय समुदायको निष्क्रियता र मौनताको विरोधमा प्रदर्शन गरिएको बताएका छन्। तालिबानले अफगानी महिलालाई गरेको व्यवहारप्रति अन्तर्राष्ट्रिय समुदाय, मानवाधिकार समूह र संयुक्त राष्ट्रसङ्घ उदासीन बनेको आरोप उनीहरूको छ। अफगानी महिलाहरू मर्दा पनि विश्व किन मौन रहेको लगायत नारा लेखिएका पोस्टर बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। तालिबानले गत अगस्टमा सत्ता कब्जा गरे लगत्तै महिलाहरू काममा फर्किन र विद्यालय जान पाएका छैनन्।
अस्ट्रेलियाले सन् 2050 सम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता जनाएको छ। विश्वको प्रदूषित मध्येको एक मुलुक अस्ट्रेलियाले कार्बन उत्सर्जनको महत्वाकांक्षी लक्ष्य अघि सारेको हो। प्रधानमन्त्री स्कट मोरिसनले आफूहरूको योजनाले जैविक इन्धनका स्रोतमा कुनै असर नगर्ने बताए। सरकारले कार्बन उत्सर्जनका लागि ठोस कदम चाल्न नसकेको भन्दै विपक्षीहरूले आलोचना गरिरहेका बेला मोरिसनले यो योजना सार्वजनिक गरेका हुन्। ब्याङ्किङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक बजारका अस्वस्थ गतिविधि नियन्त्रणका लागि कदम चाल्नु स्वाभाविकै हो, तर कहिलेकाहीँ उसका निर्णयले अस्वस्थ गतिविधिकै संरक्षण गरिरहेको हुन्छ। यस्तै एउटा प्रसङ्ग साजना तामाङबाट।
ब्याङ्क तथा वित्तीय संस्थाले तरलता अभाव भएपछि निक्षेप सङ्कलनका लागि निक्षेपको ब्याजदर बढाए, तर कार्यान्वयन हुन नपाउँदै राष्ट्र ब्याङ्कले त्यसलाई हस्तक्षेप गर्यो। आयातकर्ता तथा घर जग्गा र सेयर कारोबारीको प्रभावमा परी केन्द्रीय ब्याङ्कले ब्याजदर नियन्त्रण गरेको देखिएको छ। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बनेका बेला ब्याजदर नियन्त्रण गरी बाह्य क्षेत्रको संरक्षण गरिनुलाई अर्थतन्त्रका लागि सुखद संकेतका रूपमा लिएको छैन।
वित्तीय बजार लगानी योग्य रकमको अभाव र ब्याजदरका कारण गर्मिएको छ। तरलता अभाव देखाउँदै बैंकहरूले ब्याजदर बढाएपछि गत साता राष्ट्र बैंकले हस्तक्षेप गर्यो। वित्तीय क्षेत्रको इतिहासमै केन्द्रीय बैंकले ब्याजदरमा 2046 पछि पहिलोपटक हस्तक्षेप गरेको हो। कोरोना महामारीका कारण वास्तविक क्षेत्रहरू ठप्प बन्दा बैंकहरूको लगानी आयात, घरजग्गा र सेयर बजारमा केन्द्रित भयो, जसका कारण यी क्षेत्र फस्टाए। बैंकमा भने क्रमशः तरलता अभावको स्थिति सिर्जना भयो। बैंकहरू थप लगानी गर्न नसक्ने अवस्थामा पुगे र ब्याजदर बढाउँदै एक अर्कामा भएको निक्षेप खोस्ने खेलमा लागे। ब्याजदर बढेपछि फेरि बाह्य क्षेत्र, आयात, घरजग्गा र सेयर बजारमा नकारात्मक असर पर्ने देखियो। अर्थतन्त्र चलायमान हुने बित्तिकै अस्वाभाविक रूपमा वृद्धि भई 3200 अङ्कमा पुगेको नेप्सेमा गिरावट देखियो, जुन अपेक्षित र स्वाभाविक थियो। तर केन्द्रीय बैंकमाथि अहिले तिनै क्षेत्रलाई बचाउन ब्याजदरमा हस्तक्षेप गरेर सघाएको आरोप लागेको छ।
वित्तीय स्रोतको माग र आपूर्ति बीच सन्तुलन ल्याउने सन्तुलनकारी इक्विलिब्रेटिङ फ्याक्टर भनेको ब्याजदर हो। त्यसले त्यो सङ्केत गरेको थियो। तर राष्ट्र ब्याङ्कले केही दिन, केही हप्ता, केही महिना नकुरेर 2-3 दिनमै अलिकति हतारो गरेर त्यो करेक्सनको बाटोमा अर्थतन्त्र गइराखेको थियो, वित्तीय क्षेत्र गइराखेको थियो, जसले गर्दा सरकार र राष्ट्र ब्याङ्कलाई सजिलो पनि हुन्थ्यो। अब त्यो बाटोबाट चाहिँ अलि राष्ट्र ब्याङ्क अलि पछाडि फर्केर हस्तक्षेप गरेको जस्तो मलाई लाग्छ।
बैंकहरूले ब्याजदर बढाएपछि बाह्य क्षेत्रमा रहेको लगानी वास्तविक क्षेत्रमा आउने अपेक्षा गर्न सक्ने ठाउँ थियो। तर राष्ट्र बैंकले सेयर लगानीकर्ता, केही व्यापारी र अर्थ मन्त्रालय समेतको दबावमा रातारात ब्याजदर नियन्त्रण मात्र गरेन, घोषित भइसकेको ब्याजदर फिर्ता गर्न निर्देशन नै दियो, नयाँ सीमा तोकिदियो। राष्ट्र बैंकको यस्तो नियन्त्रण खुला बजार अर्थतन्त्र विपरीत छ। पुँजी बजारका केही ठूला लगानीकर्ताको प्रभावमा परेर ब्याजदरमा हस्तक्षेप गरेको आरोप लागिरहँदा राष्ट्र बैंकले भने अस्वीकार गरेको छ। ब्याजदरमा अस्वस्थ प्रतिस्पर्धा भएको र बैंकहरूबीच तरलता तानातान गर्ने स्थिति आएकाले ब्याजदर नियन्त्रण गर्नु परेको तर्क राष्ट्र बैंकको छ।
पुँजी बजारको रेगुलेटर धितोपत्र बोर्ड छँदैछ अनि नेपाल गभर्मेन्टबाट केही कुरा आयो भन्ने कुरामा चाहिँ हामी सहमत छैनौँ, किनभने राष्ट्र ब्याङ्कले आफ्नो लक्ष्य हासिल गर्नको लागि आवश्यक इन्टरभेन्सन गर्छ नै र बजारलाई स्वतन्त्र पनि छाड्छ। त्यस कारणले हामी के कुरामा निश्चित छौँ भने हामीले इजाजत पत्र प्रदान गरेका ब्याङ्क वित्तीय संस्थाहरूले ब्याजदर निर्धारणमा एउटा अनुशासनता कायम गर्छन् आगामी दिनमा र राष्ट्र ब्याङ्कले यसरी पटक पटक ब्याजदर निर्धारणमा इन्टरभेन्सन गर्न पर्दैन भन्ने कुरामा विश्वस्त छौँ।
चालु आर्थिक वर्षको सुरुदेखि नै बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभाव देखिँदै आएको छ, जसको परिणाम अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बन्न पुगेका छन्। आयात, सेयर बजार र घरजग्गा क्षेत्रको आकार भने बढेको छ।
अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बन्दा 7% आर्थिक वृद्धि हासिल गर्ने सरकारी लक्ष्य कसरी पूरा होला? क्यामेरामा अनिल ढुङ्गेल र रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।
मुख्यमन्त्री त्रिलोचन भट्ट सहितको सुदूरपश्चिम प्रदेश सरकारको टोली हिजो हेलिकप्टर लिएर पहिरो प्रभावित पहाडी क्षेत्रको अवलोकन भ्रमणमा निस्कियो। मुख्यमन्त्रीको टोली पहिरोमा परेर 18 जना बेपत्ता भएको ठाउँ बझाङको डिक्ला र सेती नदीले बनाएको टापु ढुङ्गा पनि पुग्यो। हेलिकप्टरमा गएका मुख्यमन्त्री सामु पीडित परिवारले आफ्ना पीडा पोख्न पाएनन्, तर हामीसँग भने गहिरो दुःख व्यक्त गरेका छन्।
बझाङ थलारा गाउँपालिकाको यो डिक्ला गाउँ वर्षा ऋतुको अन्त्य शरदको सुरुवातसँगै दशैंपछि तिहारको तारतम्यमा थियो। 2 दिन अघिदेखि निरन्तर वर्षा भइरहे पनि गाउँ नै बगाउने गरी पहिरो खस्ला भन्ने कसैले सोचेका थिएनन्। तर कार्तिक 2 गतेको दिन यो गाउँका लागि दुर्दशाको कालो दिन बनेर आयो। बिहान लगभग 4, 4:30 बजेको हुँदो हो। अकस्मात बस्तीमाथिबाट भीमकाय पहिरो खस्यो। कलक सार्कीका एकै परिवारका 18 जना सदस्य पहिरोमा पुरिए। अर्को घरमा भएका कारण कलक बाँचे, तर आफू बाँचे पनि परिवारका त्यति धेरै सदस्य गुमाएको त्यो क्षण, त्यो पीडा सम्झिन पनि गाह्रो छ उनलाई।
25 परिवार एकै घरमा बसेका, 24 परिवार। अब बुबा र भाइ चाहिँ त्यहाँ छन् सर। र मेरो 18 परिवार एकै दिन अब बग्यो। अब मेरो भाइ बुहारी त्यहाँ माइती घरमा झनाले उहाँ बस्नु भएको छ। अब मेरो सबै बग्यो सर, आमा र श्रीमती, छोराछोरी, भाइको छोराछोरी, भाइ सबै बचेर घरबार सबै कुराहरू बगेर केही रहेन सर।
उनकै छिमेकी नरबहादुर पार्कीले श्रीमती, 2 छोरी, 1 छोरा र आमा गुमाए। जिन्दगी एक्लो बनेको छ उनको।
कुनै चिज छैन सर। तिनीहरूको पनि जो मेरो 5 परिवार, मेरो 5 परिवार थियो र 18 परिवार थियो, 23 परिवारको चाहिँ त्यो मृत्यु दर्ता हुनैपर्ने, अब हुनै पर्यो। त्यसपछि मलाई केही बस्ने र खाने उठ्ने व्यवस्था गरिदिनु।
अहिले यो गाउँको नामो निशान छैन। 18 जना पहिरोमा बेपत्ता नै छन्। बचेका गाउँवासी शोकमा छन्। आइतबार मुख्यमन्त्री त्रिलोचन भट्टसहित अन्य मन्त्रीहरूको टोली डिक्ला गाउँ पुग्यो। हेलिकप्टर मार्फत गएका मुख्यमन्त्री सामु पीडित परिवारले आफ्नो पीडा पोख्न नपाए पनि हामीसँग यसरी आफ्नो दुःख व्यक्त गरे।
मरेकोहरू त गइसके, हामी बाँचेकोहरूले त केही गरेर हामीले बाँच्ने आधार त पाउनुपर्छ। तिनीहरूलाई मृतक घोषणा गरेर तिनीहरूको क्षतिपूर्ति दिलाउन्।
डोटी गिरीचौकामा पनि बाढी पहिरोले ठूलो क्षति पुर्याएको छ। मुख्यमन्त्रीलाई भेट्न आएकी विष्णादेवी बोहराले आफूसँग केही पनि बाँकी नरहेको र अब सरकारले हेरिदिन आग्रह गरे।
चार कोठा लैगयो, बालबच्चा बचाउन पनि समस्या भयो। दुई चारवटा पाँचवटा छोराछोरी भया लैजान पनि समस्या भयो। ये हातेन उयो हातेन लैजान भन्न नाचेका कै उति बेला कै चेत भया आफूलाई भाग्दो पनि समस्या पऱ्यो। पुरै नाइ खोलो आयो, परै नाइ पहिरो आयो, पुल तिमी लैजाइदियो, कहाँ बाटो कहाँबाट दाउ तैँले देखेको छ त्यो हेर।
बैतडीको ढुङ्गाडमा पनि त्यस्तै पीडा छ। सेतीको बाढीले गाउँ नै घेरेको त्यो क्षण, 3 दिन टापुमा थुनिनु परेको त्यो पीडा राजेन्द्र चन्दले यसरी सुनाए।
त्यसपछि हाम्रो 50-60 जना यहाँ चाहिँ अट्के। अट्किसकेपछि अब कता जाने के गर्ने, पानी बढ्या बढी छ हजुरको, अब टापुमा अट्क्यौँ। अट्किसकेपछि अब यताबाट पनि पानी आयो, उताबाट पनि पानी आयो, 3-4 ठाउँबाट पानी आएको छ। यता बस्तीमा गोठमा एउटा चाहिँ घर चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त छ।
यसअघि पनि 2058 सालतिर सेतीको बाढीले क्षति पुर्याएको थियो। फेरि यसपालि त्यस्तै भयो। अब ढुङ्गाडवासीले बस्ती नै अन्यत्र सारिदिन माग गरेका छन्।
सत्य कुरा के हो भने हाम्रो लागि कि त अन्त व्यवस्था गरिदिनु पर्यो, होइन भने यहाँ बसेर भावी सन्तान यहाँ दिन गुजारा गर्ला भन्ने छैन। यसको
पश्चिम सेती परियोजनाको ड्याम बन्ने भनिएको ठाउँ पनि ढुङ्गाड नै हो। पश्चिम सेती त बनेन बनेन, बरु वर्षेनी पश्चिम सेतीको बाढीले धनजनको ठूलो क्षति पुर्याइरहेको छ। आइतबार ढुङ्गाड पुगेका मुख्यमन्त्री त्रिलोचन भट्टले पनि त्यस्तै भने।
पटक पटक पश्चिम सेतीको नाउँमा चर्चा हुने र पश्चिम सेती नै बन्छ भनेर यहाँ विकास नहुने ठाउँ पनि हो यो। हामी सबैले बुझेको र हामीले सबैले महसुस गरेको कुरा पनि हो।
Sports News brought to you by
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले मन्त्रालयमा स्वागत गर्यो। मन्त्री फेरिएसँगै गरिने स्वागत पुरानै परम्परा हो। संघले खेलाडीको हक हित, तलब भत्ता र सामाजिक सुरक्षाको माग नयाँ मन्त्री सामु तिर्स्याउन थालेको पनि निकै भयो। आज पनि सोही परम्पराले निरन्तरता पायो। विगतमा जस्तै यसपटक पनि खेलाडीहरू नयाँ मन्त्रीबाट मिठो आश्वासन लिएर फर्किएका छन्।
देशका लागि पदक जित्ने खेलाडीले हकलाग्दो सुविधा र सम्मानका लागि राजनीतिक नेतृत्व र प्रशासनको ढोका ढोका धाउनुपर्ने परम्परा नेपाली खेलकुदमा छ। खेलाडीको हक हितका लागि स्थापना भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ खेलकुद मन्त्रालय धाउन थालेको धेरै भयो। मन्त्री फेरिँदा होस् या राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव फेरिँदा खेलाडी संघको जम्बो टोली आफ्नो माग राख्दै पुग्ने गरेको छ। तर खेलाडीका 2 दशकदेखिका माग जिउका तिउ नै छन्।
एक दुईचोटि मात्र आएको भए सायद याद हुन्थ्यो होला, धेरैचोटि आयौँ हामी होइन, यति नै भनेर ठ्याक्कै यकिनै भएन। अब म आफै अब अहिले खेलाडी भएर प्रशिक्षक भइसकेको अवस्था छ र मैले अर्काको खेलाडीहरूलाई चाहिँ, अर्काको बच्चाहरूलाई चाहिँ नि होइन खेल क्षेत्रमा आऊ है भन्न चाहिँ मैले सकिरहेको छु, तर आफ्नै खेलाडीहरू चाहिँ, आफ्नै बच्चाहरू चाहिँ नि खेल क्षेत्रमा लगाउने वातावरण भइरहेको छैन। त्यस्तो नहोस् भोलिका दिनमा, जसरी मैले अरूका बच्चाहरूलाई चाहिँ आइज है खेलकुद क्षेत्रमा पनि भविष्य छ है भनेर भनिराख्दाखेरि मेरो पनि निर्वाध तरिकाले मेरो पनि बच्चाहरू चाहिँ मैले खेलकुदमा चाहिँ नि खेलाउन सक्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेको।
संघले नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई बुझाएको 8 बुँदे ज्ञापन पत्रमा प्राय पुरानै माग समावेश छन्। बारम्बार मन्त्रालयमा बुझाएको ज्ञापन पत्र कागजमा मात्रै सीमित भन्दा लेजेन्डरी धावक वैकुण्ठ मानन्धर थाकेका छन्।
सधैँ चाहिँ नि दिपक विष्टले अब बोलाउने, दिपकले बोलाउने, जाउँ न मन्त्रीजी, मलाई त दिक्क लाग्ने कि के गर्ने मन्त्रीजी कहाँ पनि कति जाने, यो म आफै यहाँ 4 पटक भइसक्यो, यो 4000 रुपियाँ 5000 रुपियाँको लागि अनि सोध्यो भने 1000 रुपियाँ भत्ता पाओस्, त्यो पनि सधैँ जीवनभरि पाओस् न, सधैँ त्यही किसिमले पाओस् भन्ने हामी इच्छा व्यक्त। किन भन्दाखेरि भने जेकबहादुर केसीले के काम गर्न सक्नुहुन्छ, मैले के काम, हामी 70 जागेका।
ओलम्पियन दीपक विष्टको पीडा पनि यस्तै छ। खेलाडीको माग सरकारलाई बोझ भए आफूहरू छोड्न तयार रहेको उनी बताउँछन्।
सरकारलाई भार पर्यो, यसलाई कटाउनुपर्छ भनेर भन्नुहुन्छ। म त अब यसलाई हामीले पहिला पनि भनेका छौँ, यदि यसरी खेलाडीलाई दिँदै आएको 5000 रुपियाँको भत्ता, महिनाको 5000 रुपियाँ भत्ता दिएर यदि सरकारलाई गाह्रो हुन्छ, धेरै ठुलो के अरे भार, आर्थिक भार गर्नुपर्छ भने हामी सम्पूर्ण सबैजना हामी नलिन पनि तयार छौँ।
मन्त्री गहतराजले संघको ज्ञापन पत्रप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताए। उनले पनि यसअघिका मन्त्रीले जस्तै खेलाडीको हक हितका लागि आफू सधैँ अग्रसर रहने आश्वासन दिए।
म तपाईहरूले जे सपना देखेर सफल हुनुभएको छ र कोही सफल हुनको लागि एउटा टिम पछिबाट हिँडिराखेको छ, त्यसको लागि लाग्नुपर्छ भन्नेमा म छु। त्यसैले केही रिजल्टहरू तपाईँहरूले देख्नुहुनेछ। म तपाईँहरूसँग यति भन।
2062-63 को जनआन्दोलनपछि नेपालमा 13 पटक सरकार फेरियो। नेपाली खेलकुदले पनि 13 फरक मन्त्री पायो। मन्त्रालयमा मन्त्री मात्रै फेरिएनन्, आफू अनुकूल राखेप सदस्य सचिव नहुँदा त्यहाँ पनि परिवर्तन गरियो। परिवर्तन भएन त खेलाडीको समस्या र पीडा, तर पनि आफ्नो पीडा भुलेर देशको लागि खेलि नै रहेका छन्।
भनिन्छ प्रेममा न शक्ति हेरिन्छ न हैसियत, मन मिलेपछि त्यसलाई कुनै पनि शक्ति र अवरोधले छुटाउन सक्दैन। जापानकी राजकुमारी माको र उनका प्रेमी केही कोमुरो बीचको प्रेम सम्बन्धले यसैलाई पुष्टि गर्छ। राजकुमारी माकोले कोमुरोसँगको सम्बन्धका लागि शाही पदवी मात्रै होइन, शाही परिवार त्यागे बापत पाउने आर्थिक लाभको पनि वास्ता गरिनन्। विगत केही वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेको यो जोडीले भोगेका समस्याको सूची भने लामै छ।
लामो समयदेखि प्रेम सम्बन्धमा रहेका जापानी राजकुमारी माको र केही कोमुरोले मंगलबार विवाह गरेका छन्। आफ्नो प्रेमीसँग विवाह गर्न माकोले शाही हैसियत नै त्याग गर्ने भएकी छन्। उनका प्रेमी केही कोमुरो सर्वसाधारण नागरिक हुन्। जापानको कानून बमोजिम सर्वसाधारणसँग विवाह गर्ने राजपरिवारको महिला सदस्यले शाही हैसियत त्याग्नुपर्छ। केही वर्षदेखि प्रेममा रहेका उनीहरू बीचको सम्बन्ध विवादित रहेको थियो, तर सबै विवादलाई पाखा लगाउँदै उनीहरू एक अर्कामा समाहित भएका छन्।
जापानका सञ्चार माध्यममा माको र कोमुरोको यो जोडीबारे धेरै समाचार आए। राजपरिवारमा पनि निकै छलफल भए। अनेकन समाचारका कारण राजकुमारी माकोमा मनोवैज्ञानिक समस्या समेत देखियो। राजपरिवारकै अर्की एक सदस्यले पुरुष उत्तराधिकारी चयन गर्न दिइएको दबावका कारण बढेको तनावले उनलाई बिरामी नै बनायो। सिङ्गो राजपरिवारलाई नै तनावमा पार्दा समेत उनीहरूको प्रेम सम्बन्धमा आँच आएन। राजकुमारी माको र कोमुरोको सन् 2012मा टोकियोको एक अन्तर्राष्ट्रिय क्रिस्चियन विश्वविद्यालयमा भेट भएको थियो। 2017मा इन्गेजमेन्ट गरेको यो जोडीले त्यसको एक वर्षपछि विवाह गर्ने तय गरेको थियो। तर त्यही बीचमा कोमुरोकी आमाले एकजनासँग लिएको ऋण नतिरेको र उनको परिवार आर्थिक समस्यामा रहेको समाचार बाहिर आएपछि विवाह सारिएको थियो। राजपरिवारको विवाह स्थगित हुनुमा त्यो कारण नभएको बताए पनि मुख्य कारण कोमुरोको परिवारमा परेको आर्थिक सङ्कट नै थियो भनिन्छ। राजकुमार फुइमितोले त बहिनीको भविष्यप्रति चिन्ता व्यक्त गर्दै उनीहरूको विवाह अघि नै आर्थिक विषय सल्टाउनु पर्ने बताएका थिए। शाही हैसियत नै त्याग गर्न तयार भएकी माकोले जापानमा राजपरिवारबाट छुट्टिने शाही सदस्यले पाउने 13 लाख अमेरिकी डलर समेत त्याग गर्ने निर्णय गरेकी छन्। उनले सामान्य ढङ्गमा विवाह गरेकी माकोले आफूलाई साधारण जीवनशैली मनपर्ने प्रमाण पनि दिएकी छन्। सबै बाधा र अडचन पार गर्दै आफ्ना प्रेमी कोमुरोसँग विवाह गरेकी माकोले जापान समेत छोड्ने भएकी छन्। विवाहपछि माको आफ्ना पतिसँगै अमेरिकामा बस्ने बताइएको छ। कोमुरो अमेरिकामा कानुन व्यवसायमा आबद्ध छन्।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स।
प्रधान न्यायाधीशद्वारा पद छाड्न ठाडै अस्वीकार, राजीनामा माग्ने न्यायाधीशसँग उल्टै मागे राजीनामा। ओली भन्छन् परमादेश जारी गर्ने सबै बाहिरिनुपर्छ।
एमालेमा तल्लो तहदेखि नै प्रतिस्पर्धा रहित नेतृत्व चयनको अभ्यास। स्थानीय तहका कमिटीमा फरक विचारले पाएन ठाउँ।
ब्याजदरमा राष्ट्र ब्याङ्कको हस्तक्षेपपछि सेयर बजार बढेको बढै, नेप्से 5 दिनमा 240 अङ्क वृद्धि। विज्ञ भन्छन् हस्तक्षेपले अर्थतन्त्रलाई सघाउँदैन।
बझाङको डिक्ला गाउँमा पहिरोले पुरिएका 18 जना अझै बेपत्ता। पीडितले गुनासो पोख्ने ठाउँ समेत पाएनन्।
र नवनियुक्त खेलकुद मन्त्रीलाई खेलाडीहरूको 8 बुँदे ज्ञापन, अधिकांश माग पुरा नै, अघिल्ला मन्त्रीले जस्तै गहतराजले पनि दिए आश्वासन।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.